यति बेला हामी बाँकेको निर्वाचन क्षेत्र नम्बर 2 टुरुवा क्षेत्रमा स्थलगत अनुगमन गर्दैछौँ। मङ्सिर 4 गते आइतबार बाँकेका 3वटा निर्वाचन क्षेत्रमा 3,32,200 बढीले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। 138 मतदान स्थलका 380 मतदान केन्द्रबाट उनीहरू आफ्नो मताधिकार प्रयोग गर्छन्। मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक सुरक्षा व्यवस्थासँग जोडिएर बाँकेका प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीसँग गरिएको कुराकानी।
चुनावको हामी अन्तिम तयारीमा छौँ। सम्बन्धित जहाँ जहाँ हाम्रो चाहिँ 380वटा मतदान केन्द्रमा निजामती कर्मचारी, शिक्षक, त्यस्तै गरी विभिन्न चाहिँ सरकारी सेवामा कार्यरत कर्मचारी अनि सुरक्षाकर्मी सबै चाहिँ पुगिसकेका छन् र बुथ निर्माणको कामहरू भइरहेछन्। सर्वदलीय बैठकहरू आयोजना गरिएको छ। पर्सिको दिन बिहान 7 बजेदेखि मतदाताहरू उत्साहपूर्वक लाइनमा लाग्ने गरी चाहिँ अब यो वातावरण तयार हुँदैछ। त्यसको लागि हामीले सुरक्षा प्रबन्धहरू सबै मिलाइसकेका छौँ र हामीले चाहिँ खास गरिकन अहिले सुरक्षाकर्मीहरू पनि सबै गाउँ गाउँमा चाहिँ सबै छरिएर चाहिँ गस्ती पेट्रोलिङ गर्ने, अब ठाउँ ठाउँमा चाहिँ चेक जाँच हुने, अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्ने र त्यो एउटा चाहिँ सुरक्षाको प्रत्याभूति दिनको निम्ति पनि अब सबै चाहिँ सुरक्षाका संयन्त्रहरू हाम्रो चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी गाउँ गाउँ मतदान केन्द्र स्तरमा केन्द्रित भएर चाहिँ सबै चाहिँ खटिराखेको अवस्था छ। जसले गर्दाखेरि पब्लिकलाई, आम मतदातालाई के चाहिँ अनुभूति हुन सक्छ भने त्यसबाट चाहिँ सुरक्षाकर्मीको राम्रो उपस्थिति छ र यो बाक्लो उपस्थिति छ। यस्तो अवस्थामा अवाञ्छित गतिविधिहरू हुन सक्दैन, निर्वाचन विरोधी गतिविधिहरू हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले ढुक्कसँग मतदान दिन सक्छौँ भन्ने एउटा चाहिँ आभास दिनको निम्ति पनि हामीले चाहिँ यो काम गरिरहेका छौँ। र अहिले हाम्रो मुख्य चाहिँ
एकैछिन यसमा र यो चुनावको सन्निकटमा केही समूहहरूले चाहिँ अब यो विस्फोट गराउने जस्ता किसिमका कार्यक्रमहरू पनि भयो, विस्फोटहरू पनि भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले एउटा भय र त्रासको वातावरण पनि छ। त्यसलाई नियन्त्रण गर्नको निम्ति हामीसँग कस्तो सुरक्षा संवेदनशीलता छ? त्यसै गरेर अब हाम्रो चाहिँ यो मतदान स्थलहरूलाई पनि हामीले विभिन्न क्याटेगोरीमा राखेका छौँ, संवेदनशील, अति संवेदनशील, त्यसको बारेमा अलिकति ब्रिफ गरिदिउँ न।
अहिले चाहिँ अब हामीले भारतीय सीमानाकाहरू चाहिँ बन्द गरेको अवस्था छ। अहिले चाहिँ 72 घन्टा आगामी निर्वाचनको सन्दर्भमा 72 घन्टा चाहिँ सीमानाका बन्द गरिसकेको अवस्था छ र त्यो बन्द गरिसकेपछि पनि अब चाहिँ पैदल रुटबाट पनि केही अवाञ्छित गतिविधि हुन सक्छ भनेर भारतीय पक्षबाट पनि विभिन्न चेक जाँच गर्ने, यो चाहिँ अवाञ्छित गतिविधिलाई नियन्त्रण गर्नुको निम्ति भारतीय पक्षबाट पनि राम्रो सहयोग र सपोर्ट पाएका छौँ र नेपाल तर्फबाट पनि हामीले त्यो काम चाहिँ गरि नै राखेका छौँ। सीमा क्षेत्र चाहिँ त्यसले गर्दा पनि साना हतियारको सार प्रसार हुन सक्ने, अरू चाहिँ अवाञ्छित गतिविधिहरू, निर्वाचन विरोधी गतिविधिहरू हुन सक्ने सीमा क्षेत्रबाट पनि भने त्यो कुरालाई चाहिँ दुवै पक्षबाट संवेदनशील भएर त्यसलाई चाहिँ नियन्त्रण गर्ने कामहरू भइरहेको छ। त्यस्तै गरी अब मतदान केन्द्रहरू पनि हाम्रो चाहिँ अहिले अति संवेदनशील, संवेदनशील र चाहिँ सामान्य भनेर वर्गीकरण गरे मध्ये बाँके जिल्ला नै अति संवेदनशील स्थान भएको कारणले गर्दाखेरि हाम्रो अति संवेदनशील र संवेदनशील मतदान केन्द्र भनेर यसलाई हामीले वर्गीकरण गरेका छौँ र त्यो वर्गीकरण गरेको आधारमा हामीले त्यसलाई चाहिँ अति संवेदनशील र संवेदनशील क्षेत्रहरूलाई त्यही हिसाबले हामीले चाहिँ सुरक्षाको दृष्टिकोणले चाहिँ हामीले त्यसलाई दृष्टिकोणले के कति चाहिँ नि अब सुरक्षा मजबुती गर्न सकिन्छ भन्ने हिसाबले हामीले तयारी गरेका छौँ। जसअनुसार हामीले जहाँ चाहिँ अति संवेदनशील एरिया भनेर पहिचान गरेका एरियाहरू हुन्छन् त्यस्तो ठाउँमा कुनै बेला असामान्य परिस्थिति सिर्जना भयो भने पनि हामीले 5-10 मिनटभित्रै त्यो चाहिँ परिस्थितिलाई सम्हाल्न सक्ने गरी, त्यो घटनालाई नियन्त्रणमा लिन सक्ने गरी हामीले चाहिँ सुरक्षाको चाहिँ डिप्लोइमेन्ट गरेका हुन्छौँ। जसमा चाहिँ तत्काल चाहिँ हाम्रो अग्रभागमा चाहिँ नेपाल प्रहरी, त्यसपछि चाहिँ सशस्त्र प्रहरी, नेपाली सेना यसरी चाहिँ खटिने रणनीति अनुसार हामीले ती क्षेत्रमा संवेदनशीलता हेरेर त्यसरी चाहिँ सुरक्षा व्यवस्थापन गरेका छौँ।
सर, जस्तो बुथहरूको हिसाबले गर्दाखेरि एउटा बुथमा चाहिँ अब एकदम अति संवेदनशील छ भने त्यहाँ कतिसम्मको सङ्ख्यामा सुरक्षाकर्मीहरू खटिने हाम्रो के छ सर त्यस्तो?
अब त्यस्तो सङ्ख्या भनेर भन्ने यकिन हुँदैन। हाम्रो चाहिँ ठ्याक्कै यति नै भनेर भन्ने सङ्ख्या भन्दा पनि त्यसलाई अति संवेदनशील भनेर भन्ने ठाउँमा फ्रन्ट लाइनमा बसेको एउटा प्रहरी त हुन्छ नि, त्यसमा चाहिँ हाम्रो मोबाइल टोली चाहिँ अर्को चाहिँ नि स्ट्राइकिङ फोर्स गरेर सशस्त्र प्रहरीले बाहिरको क्षेत्रमा बसेर चाहिँ नि ड्युटी गरिरहेको हुन्छ र त्यो सेरोफेरोमा उसले चाहिँ आफ्नो घुम्ने कामहरू गरिरहेको हुन्छ र त्योभन्दा बाहिर फेरि नेपाली सेनाले चाहिँ गरिराखेको हुन्छ। त्यसलाई चाहिँ हामीलाई त्यहाँ यति नै सङ्ख्या राख्नुपर्छ भन्ने होइन। सब परिस्थिति भयो भने जुनसुकै ठाउँमा पनि अझै बढी सङ्ख्या थप भएर पनि मद्दत आउन सक्ने, आवश्यकता पऱ्यो भने 100-150 पनि आउन सक्ने, अथवा चाहिँ परिस्थिति तत्कालै उसले सम्हाल्न सक्ने अवस्था भयो भने 15-20 जनाले पनि सम्हाल्न सक्ने त्यस्तो चाहिँ सबै कुराको एरेन्जमेन्ट हामीले गरेका हुन्छौँ।
सर, जिल्लाभरिमा समग्र भन्दाखेरि हाम्रो कतिको सङ्ख्यामा खटेलान् सर?
अहिले चाहिँ हाम्रो सुरक्षाकर्मी 4500 प्लस छ।
सर, यसमा जस्तो एउटा त देखिएका अनुमान गरेका हिंसात्मक सम्भावनाका कुरा भए, त्यसबाहेक विभिन्न जातीय र धार्मिक समूह र राजनीतिक लाभ लिन गरिने हरकत छन् नि, त्यसका बारेमा सुरक्षाको संवेदनशीलता कतिको ध्यान पुगेको छ?
यो विषय पनि संवेदनशील छ। हामीले चाहिँ सबै कुराले वर्गीकरण गरेका हुन्छौँ। जस्तै चाहिँ नि सुरक्षा थ्रेट के के कुराहरूबाट आउँछ भन्ने कुराहरू, जस्तै चाहिँ नि कतिपय कुराहरू जातीय कुराहरूले आउँछ, कतिपय कुराहरू धार्मिक कुराहरूले आउँछ, कतिपय कुराहरू चाहिँ नि अब यो राजनीतिक दलले आचार संहिता पालना नगरेका कारणले आउने कुराहरू हुन्छन् र हामीले चाहिँ सबै कुराको एनालाइसिस गरेका हुन सक्छौँ। यसमा चाहिँ कहिले कुनै कुराहरूमा चाहिँ नि दलहरूले धार्मिक हिसाबले चाहिँ कुरा उठायो भने पनि त्यसले चाहिँ विवाद आउन सक्ने अवस्था हुन्छ र त्यो चाहिँ त्यसले साम्प्रदायिक रूप लिन सक्छ। त्यस्तै गरेर जातीय कुराहरू गर्दाखेरि पनि त्यसले एउटा साम्प्रदायिक रूप धारण गर्न सक्छ, त्यसले चाहिँ निर्वाचनलाई प्रतिकूल असर पार्छ। ती कुराहरूलाई सबै कुराहरूलाई निस्तेज पार्ने गरी हामीले चाहिँ रणनीति बनाएका हुन्छौँ र त्यही अनुसार चाहिँ हामीले राजनीतिक दलहरूसँग उम्मेदवारसँग समन्वय सहकार्य गरेर ती कुराहरूको गतिविधिलाई अगाडि बढाउन दिन हुँदैन भन्ने हिसाबले हामीले चाहिँ काम पनि गरेर हुन्छौँ, गरिराखेका हुन्छौँ र त्यही अनुसार आवश्यकता परेको ठाउँमा ती कुराहरूलाई नियन्त्रण गर्नको लागि पनि हामीले चाहिँ अग्रसरता देखाएका हुन्छौँ।
जस्तो यहाँले आचार संहिताकै प्रश्न उठाउनुभयो, यो खास गरी मतदान पूर्वको 12 घण्टा चाहिँ असाध्यै आर्थिक चलखेलको रूपमा लिने गरिएको छ, हिजोका दिनहरूमा त्यस्तो पाइने गरिएको छ। यो विषयलाई पनि हामी कति गम्भीरतापूर्वक हेरेका छौँ भनेर एक किसिमले गर्न सकिन्छ?
हामी यो यसमा असाध्यै चनाखो छौँ। मैले चाहिँ अब हाम्रो सुरक्षाकर्मीहरूलाई अब हामीले कमान्ड पोस्ट अहिले अब चाहिँ नि दैनिक रूपमा कमान्ड पोस्ट राख्छौँ र त्यसमा चाहिँ हाम्रो चाहिँ के कन्सर्न हुन्छ भन्दाखेरि बेलुकी साँझ पख चाहिँ नि कोही व्यक्तिहरू शङ्कास्पद तरिकाले हिँडेको छ भने त्यस्ता कुरामा सेक्युरिटीले त्यसलाई निगरानी गर्ने काम, त्यसले के काम गरिराखेको छ, के गतिविधि गरिरहेको छ, के कारणले हिँड्न खोजेको भन्ने कुराहरू सोधपुछ गर्ने काम सबै ठाउँमा जहाँसुकै जुनसुकै ठाउँमा, जस्तै हाइवे भन्दा भित्रका रोडहरूमा जुनसुकै ठाउँमा जहाँ सुरक्षाकर्मीले परिचालन भएको छ त्यो सबै क्षेत्रले निगरानी राख्ने काम चाहिँ गर्नुपर्छ। यो गतिविधि हुन दिन हुँदैन, कन्ट्रोल गर्नुपर्छ भनेर भन्ने हिसाबले म निर्देशन गरेको छु। त्यही अनुसार सुरक्षाकर्मीहरू परिचालन पनि भएको।
सर, जस्तो अब एउटा अन्तिममा लास्टमा सोधौँ, अब सर यो मतगणनाहरूको लागि चाहिँ हाम्रो चाहिँ के व्यवस्था छ सर, कसरी हुन्छ सर?
अब मतगणना त उही विगतकै जस्तो परम्परा हो। जस्तै स्थानीय चुनावमा हामीले अलिकति नयाँ अभ्यास पनि गरियो, नयाँ निर्वाचन आयोगले नै निर्देशनअनुसार हामीले नयाँ अभ्यास के गरियो भन्दाखेरि हरेक मतगणना स्थलमा चाहिँ सीसीटिभी र सीसी क्यामेरा र सीसीटिभीको व्यवस्था गरियो र त्यो जुन चाहिँ निर्वाचन आयोगले प्रत्यक्ष रूपमा चाहिँ केन्द्रबाट पनि त्यसलाई चाहिँ अनुगमन गर्न सक्ने भनेर भन्ने हिसाबले त्यो व्यवस्था गर्यो। र अर्को कुरा चाहिँ सीसीटिभी सीसी क्यामेरा राख्दाखेरि त्यसको एउटा चाहिँ पारदर्शिता, कसैले त्यसमा चाहिँ बिचमा केही काम गलत काम गरे कि भनेर कसैले आशंका गर्न सक्छ, राजनीतिक दल उम्मेदवारहरूबाट आशंका हुनसक्छ, तर सीसी क्यामेरा र मा चाहिँ कैद भएको विषय चाहिँ रेकर्डेड हुने भएको कुराले त्यो चाहिँ तत्काल हेरेर त्यो कुरामा निराकरण हुन सक्ने, त्यति बेला द्वन्द्वको विवादमा कसैले आशंका गरेको छ भने पनि त्यो चाहिँ क्लियर हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसले चाहिँ विवाद पनि कम हुन्छ र यो निर्वाचनको स्वच्छतालाई चाहिँ मतगणनाको स्वच्छतालाई पनि त्यसले चाहिँ सकारात्मक प्रभाव पार्छ।